लिनुहोस्। औ खोइ नानीजी छोरी।
फोटोमा भन्दा धेरै ज्ञानी हुने ल।
हस् देमा भन्नु।
टिका त
धेरै धेरै पढ्ने, आमा बुवालाई पाल्ने हुनु। फेरि अनि आमा जस्तो अनि चाहिँ 9 क्लासमा पढ्न
अलिक सिधा बस्ने छोरी माथि हो त्यसरी।
धेरै छिटो पहिला नजानु है।
टोपी खोलेर दिन्छु
दिपा त कति राम्री देखिएको हौ, झन् पछाडिको दिपा।
यता बाबातिर हेर।
हात थाप्नु। भाग्यमानी हुनु, धेरै पढेर गायक यसो डक्टर गायक बन्नु है।
अलि ठडिनु नानी दिपा, अलि ठाडो हो त्यस्तो हो।
हस्, गीत गाएर ठुलो मान्छे बन्नु, बाबाको सपना पुरा गर्नु। हस्, अझ योभन्दा ज्ञानी बन्नु, मान्छेले भनेको मान्नु। हस्, भाग्यमानी हुनु मेरो नाति।
अनि म चाहिँ छ्यारमा अलि मिलाएर राम्रो, राम्रै ल ठिकै छ। यता हेर दिपा, ल।
गयो है।
दिनु तर दिनु लु। नमस्ते।
हुन्छ हुन्छ,
ए
ठ्याकी खाना
कसले नाचल्नु भयो नाङ्गो?
माथिल्लोपट्टि फर्केर हात यसरी यस्तो लगाउन, यस्तो लगाइदिनु, यस्तो गर्नु। अलि ठाडो मुन्टो बनाउन नि हो त्यसरी।
खै नानी
चार चार खेपी लगाइदिनुपर्छ अरे।
हजुर।
चार चार खेपी लगाइदिनुपर्छ अरे, बिजोरी हुँदैन।
खेती खानु।
टिका चाहिँ
मेरो खेपी मात्रै, मेरो चाहिँ खेपी होइन, चार खेप मार्नुपर्छ।
ए खोक्नु होइन।
स्याबाङ
कसलाई म नम्बर मागिदिन्छु ल। लु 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 जानु, लु लु जानु। ए भाइ पर जानु पर, युनिसा पस भिडियो गर्दैछ यहाँदेखि जाऊ भाइ पनि पर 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 जानु न, पर नाच्नु पर्यो। यता तलतिर झरिदिनु दिदी अलि यता हानिदिनु ल एकछिन, यो गीत खिचिदिनु हानिदिनु त, त्यो छैन।
पुरै आइटम त। म नि यस्तै क्यामेरा किनेर लेक साइडमा गएर फोटो खिच्नु भन्दैछु। टक्कै मान्छे 5-6 हजार कमाइदिन्छ। यति फोटो खिच्न।